नमस्कार, ताराबाजी लैलै युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी अभिनेत्री रेखा थापाको कुरा गर्दैछौँ। हो, अभिनेत्री रेखा थापा के गफ गर्न मात्र सिपालु हुन् त? के रेखाले मेरो पहिलो र अन्तिम पार्टी भनेको राप्रपा यति चाँडै बिर्सन सक्थिन् त? तर नेपालको राजनीतिले पनि रेखालाई मज्जाले छोए जस्तो छ। होइन भने आफ्नो पहिलो र अन्तिम पार्टी भन्दै प्रवेश गरेको राप्रपा र अध्यक्ष कमल थापाको साथ रेखाले किन छाडिन् होला त? केही महिना अगाडि मात्र अभिनेत्री रेखा थापा कमल थापा नेतृत्वको राप्रपा पार्टीमा प्रवेश गरेकी थिइन्। सो समयमा अभिनेत्री थापाले माओवादी केन्द्रमा आफू कहिले प्रवेश नगर्ने भन्दै उक्त पार्टी आफ्नो पहिलो पार्टी नभएको समेत बताएकी थिइन्। तर सबैलाई थाहा थियो कि रेखाले माओवादी केन्द्र संविधान सभाको निर्वाचनमा तेस्रो पार्टी भएपछि सो पार्टी छाडेकी थिइन्। राप्रपा प्रवेश गर्दा रेखाले आफू नेपालको झन्डा र राप्रपाको झन्डा ओढेरै मर्न चाहेको समेत बताएकी थिइन्। यतिसम्म होइन, रेखाले त अध्यक्ष कमल थापाको आफू ग्रेट फ्यान भएको भन्दै उनको काम गर्ने तरिकाले आफू अत्यन्त प्रभावित भएको समेत बताएकी थिइन्। तर रेखाको यो बोली टिकेन। रेखाले केही महिना नबित्दै कमल थापाको साथ छाडेकी छिन्। राप्रपाको केन्द्रीय सदस्य समेत भइसकेकी रेखाले कमल थापा नेतृत्वको राप्रपा पार्टी फुटाउँदै राप्रपा प्रजातान्त्रिक गठन गरेको पशुपति शमशेर राणा नेतृत्वको पार्टीमा आफूलाई होमेकी छिन्। रेखाले आजै मात्र आफू राप्रपा प्रजातान्त्रिक रहेको भन्दै हस्ताक्षर गरेकी छिन्। रेखाले कमल थापाबाट आफूले नेपाली राजनीतिमा धेरै कुरा सिकेको भन्दै के गफ मात्र थियो त? के रेखा पनि राजनीतिमा अवसर खोज्दैछिन्? आजको रिपोर्ट हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।